यहाँ रोमानिया आइसकेपछि रोमानियाको टिआरसी कार्डले चाहिँ कुन कुन देशमा जान मिल्छ या अर्को युरोप कन्ट्रीहरू ट्राभल गर्न मिल्छ कि मिल्दैन, जान मिल्छ कि मिल्दैन भनेर साथीहरूले सोधिराख्नु भएको छ। हो, आज त्यो कुराको बारेमा छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू रोमानिया आइसकेपछि अर्को युरोप कन्ट्री जान मिल्छ कि मिल्दैन, ट्राभल गर्न मिल्छ कि मिल्दैन, या फेरि गइसकेपछि पनि त्यहाँ गएर सजिलै काम गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै कुनाको जङ्सनतिर ड्युटी गर्न आइसकेको छु। आज पनि छोटो मिठो एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि, होइन। मलाई चाहिँ आजभोलि साथीहरूले प्रायः जस्तो सोधिराख्नु भएको छ कि हामी चाहिँ रोमानिया आइसकेपछि अर्को युरोप कन्ट्रीहरू जान मिल्छ कि मिल्दैन, यदि मिल्यो भने कसरी जान मिल्छ, अनि कुन कुन कन्ट्रीहरू चाहिँ जान मिल्छ युरोप कन्ट्रीहरू भनेर चाहिँ सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज छोटो मिठो यो भिडियोमा कुरा गर्दैछु। तपाईँहरू जतिजना रोमानिया आउने सोचमा, प्लानमा, अनि तपाईँहरू रोमानिया आइसकेपछि चाहिँ अर्को युरोप कन्ट्री जान मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको साथीहरूले चाहिँ, होइन, तपाईँहरू मजाले जतिवटा युरोप कन्ट्रीहरू छ नि, तपाईँहरूको यहाँ रोमानिया आएर रोमानियाको तपाईँहरूले यहाँको टिआरसी कार्ड बनाइसकेपछि चाहिँ तपाईँहरूले यहाँ जति पनि युरोप कन्ट्रीहरू छ, होइन, 27-28वटा युरोप कन्ट्रीहरू छ, त्यति चाहिँ मजाले जान मिल्छ तपाईँहरू है, इजीसँग ट्राभल गर्न सक्नुहुन्छ। तर कामको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू यहाँको टिआरसीले तपाईँहरू राम्रोसँग सजिलै तरिकाले अरू युरोप कन्ट्रीमा गएर काम गर्न चाहिँ सक्दैन है। तर जान एकदम इजीसँग मिल्यो, होइन। अब जान पनि अलिकति बुझेर मात्रै जानुपर्छ। फेरि जान पायो भन्दैमा फेरि वान वे टिकट काटेर यताउति जाने कुरा त हुँदैन। अब तपाईँहरूले के गर्नुपर्छ भने यहाँ आइसकेपछि टु वे टिकट काट्नुपर्ने हुन्छ, अनि होटल बुकिङहरू देखाउनु पर्ने हुन्छ। अब केही गरी एयरपोर्टमा त सोधिहाल्छ, सोद्धाखेरि चाहिँ हामी भिजिटमा जान लागेको हो, घुम्न जान लागेको हो भनेर भन्नु पऱ्यो, होइन। तपाईँहरूले कम्तीमा पनि एक हप्ता, 6-7 दिनको यसो टु वे टिकट काट्नु पऱ्यो, होइन। हो, त्यस्तो तरिकाले चाहिँ जानुपर्छ। यदि तपाईँहरू अब त बल्ल रोमानिया आयो, रोमानियाको टिआरसी कार्ड बन्यो, अब अर्को युरोप कन्ट्री जान्छु भनेर तपाईँहरू वान वे टिकट काटेर आफ्नै पारामा जानुभयो भने तपाईँहरूलाई फेरि एयरपोर्टमा समस्या पर्न सक्छ। उस्तै परे तपाईँहरूलाई सिधै नेपाल डिपोर्ट गर्न सक्ने अवस्था पनि आउँछ, होइन। त्यस्तो केसहरू पनि छ। त्यही भएर तपाईँहरू यहाँ आइसकेपछि पनि यहाँको टिआरसी कार्ड बनाइसकेपछि अर्को युरोप कन्ट्री जाने सोचमा, प्लानमा नै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर, एकदम आफूभन्दा पुरानो साथीहरू, होइन, पहिल्यै गइसकेको साथीहरू हुन्छ कि या त यतातिर अलिकति पुरानो जाने बुझेको साथीहरूसँग कसरी चाहिँ जान सकिन्छ भनेर बुझेर मात्रै जानुपर्ने हुन्छ। तपाईँहरू जान चाहिँ एकदम इजी छ, जान सकिन्छ। अहिले जुनसुकै कन्ट्री भन्नाले पनि युरोप कन्ट्रीभरि चाहिँ तपाईँहरू जुनसुकै तरिकाले पनि जान सकिन्छ। तर कामको हकमा भने तपाईँहरू राम्रोसँग एकदम इजी तरिकाले, होइन, लिगल तरिकाले नै काम गरेर चाहिँ बस्न पाउनुहुन्न। किनकि तपाईँहरूको आफ्नो मान्छेहरू युरोप कन्ट्रीमा छ भने, होइन, तपाईँहरूको आफ्नो मान्छेहरूले त्यहाँ अब काम गर्न मिल्ने वातावरण मिलाइदियो भने, त्यहाँको डकुमेन्टहरू मिलाइदियो भने चाहिँ फेरि त्यस्तो अवस्थामा चाहिँ एकदम इजी हुन्छ। आफ्नो मान्छे भयो भने, आफ्नो मान्छेले काम मिलाइदियो भने, डकुमेन्ट मिलाइदियो भने, खाने बस्ने सबै मिलाइदियो भने एकदम इजी भयो। तपाईँहरूको अर्को युरोप कन्ट्रीमा कोही छैन, आफ्नै पाराले जान्छु, आफ्नै पाराले काम गर्छु भन्ने सोच भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिक गाह्रो हुन्छ। त्यही हो, अब मैले भनिराख्नु भन्दा पनि तपाईँहरू यहीँ आएपछि तपाईँहरू आफै राम्रोसँग बुझेर जान सक्नुहुन्छ है। मैले त तपाईँहरूले सोधिरहेको भएर नै आज यो छोटो मिठो कुरा गरिहालेँ। तपाईँहरू रोमानिया आइसकेपछि, रोमानियाको टिआरसी कार्ड लिइसकेपछि मजाले 29वटा युरोप कन्ट्रीहरू मजाले ट्राभल गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यदि आफ्नो आफन्तहरू छ भने काम मिलाइदियो भने त्यतै बस्ने, यदि घुम्न मात्रै जान्छु फेरि फर्किन्छु भन्ने सोच भयो भने एकदम इजी छ अहिले, होइन। त्यही छ साथीहरू, युरोप कन्ट्रीभरि चाहिँ तपाईँहरू रोमानियाको अहिलेको टिआरसी कार्डले चाहिँ एकदम इजीसँग जान मिल्छ। किनकि यो सेन्जेन भइसकेपछि चाहिँ यस्तो इजी भएको हो। किनकि सेन्जेन नहुनुभन्दा अगाडि चाहिँ अब कति मान्छेहरू पोर्चुगलको कार्डको लागि, होइन, कति मान्छे कन्टेनरहरू चढेर गए, कति मान्छेले ज्यान धरापमा पारेर, होइन, ज्यान नै बाजी राखेर कति मान्छेहरू गए। अब उहाँहरूले पनि अलिकति 1-2 वर्ष धैर्य गरेको भए चाहिँ उहाँहरू पनि अहिले मजाले इजीसँग जान मिल्थ्यो। त्यो बेलामा तपाईँको 3500, 4000 युरो तिरेर जान्थ्यो क्या, त्यो पनि कन्टेनरभित्र तपाईँको आम्मामा यस्तो ज्यानको बाजी राखेर है, उकुस मुकुस, कुनै त त्यो भित्र नै बेहोस हुन्छ अरे भन्ने कुराहरू पनि गरेको छ साथीहरूले है। त्यस्तो त्यस्तो समस्या भोगेर पनि जानुभएको छ। अहिलेको अवस्थामा चाहिँ हामी त एकदम इजी, एकदम इजी साथीहरू। तपाईँको प्लेन टिकट पनि अहिले त्यति धेरै त लाग्दैन है।
अब मैले पनि काटेको छैन, लाग्न त धेरै त लाग्दैन यहाँदेखि अर्को युरोप कन्ट्री जानलाई त। अहिले त एकदम इजीसँग तपाईँको 3500 4000 युरो, त्यो बेलामा तिरेको 3500 4000 युरो अहिले भयो भने तपाईँ मजाले टिकट काटेर युरोप कन्ट्री एकदम 10-15 दिन एक महिना घुमेर मजाले खाएर आएर इन्जोय गरेर फर्किन पनि भ्याउँछ होला जस्तो लाग्छ है। त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। आज तपाईँहरूले त्यही कुराहरू सोधिरहेको भएर छोटो मिठो आज भनिहालेँ। मजाले ट्राभल गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। त्यही हो, मैले भनिहालेँ। तपाईँहरू यहाँ आइसकेपछि आफै बुझ्नु होला अनि मात्रै जानु होला। तर एकदम जान चाहिँ एकदम इजी छ, जान सकिन्छ है त साथीहरू। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। अझै भन्न छुटेको, बोल्न छुटेको, केही सोध्न मन लागेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टकै आधारमा भिडियो बनाउने छु। यो भिडियो पनि तपाईँहरूकै कमेन्टको आधारमा बनाएको छु साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.